तेस्रो आँखा अध्याय 5 र 6, जसको शीर्षक रहेको छ शिष्यको रूपमा। राम्पा भन्छन्, चाकपोरीमा हाम्रो दिनको सुरुवात आधी रातको बेला सुरु हुने गर्थ्यो। आधा रातमा हामीलाई बिउजाउनको लागि तुरहीको आवाज सुनाउने गरिन्थ्यो। यसको आवाज सुन्ने बित्तिकै हामी आधा निदाएकै अवस्थामा आआफ्नो लुगा लगाउन हतार पतार गर्थ्यौँ। हामी नाङ्गै सुत्थ्यौँ र नाङ्गै सुत्नुलाई तिब्बतमा सामान्य मान्ने गरिन्छ। आफ्नो सामान लिएर हामी प्रार्थना कक्षमा पुगेर प्रार्थना गर्ने गर्थ्यौँ। लगभग 1.25 घण्टा लाएर त्यहाँको सेवा पूरा हुन्थ्यो। त्यसपछि हामी फेरि आफ्नो ओछ्यानमा 4 बजेसम्म सुत्नका लागि जाने गर्थ्यौँ। लगभग 4:15 बजे फेरि अर्को सेवा सुरु हुन्थ्यो अनि 5 बजे साम्पा र चियाको पहिलो खाना निकै प्रार्थना गरिसकेपछि खाने गर्थ्यौँ। 6 बजेतिर तयार भएर अध्ययनको पहिलो सत्रमा भाग लिन आआफ्नो कक्षामा जम्मा हुन्थ्यौँ। बिहान 9 बजे 40 मिनटको ब्रेक हुन्थ्यो। त्यसबेला अर्को सेवामा भाग लिनु पर्थ्यो। 9:45 बजे कक्षा कोठामा पुग्नु पर्थ्यो, जहाँ एउटा नयाँ विषयको पढाइ सुरु हुन्थ्यो। यो पढाइ दिउँसोको 1 बजेसम्म जारी रहन्थ्यो। यसपछि आधा घण्टाको सेवा सकाएपछि बल्ल घिउवाला चिया र सम्पा खान दिइन्थ्यो। यसपछि शारीरिक व्यायाम गराउन र नम्रता सिकाउनको लागि 1 घण्टाको शारीरिक श्रम गर्नुपर्थ्यो। 3 बजे हामीलाई जबरजस्तीको आराम दिने गरिन्थ्यो। त्यसबेला हामीले कसैसित कुरा नगरी शवासनमा स्थिर भएर पल्टिरहनु पर्थ्यो। 4 बजे फेरि अध्ययनका लागि जानु पर्थ्यो। यो दिनको सबैभन्दा दुखद समय हुने गर्थ्यो, जहाँ लगातार 5 घण्टासम्म हामीले एउटै ठाउँमा बसेर पढ्नु पर्थ्यो। राति 9 बजे बल्ल हामीले विश्राम पाउँथ्यौँ। दिनको अन्तिम खाना यस बेला नै हुने गर्थ्यो र धेरैजसो यस खानामा पनि सम्पा र चिया हुन्थ्यो भने कहिलेकाहीँ मात्रै काँचो तरकारीहरू पनि खान पाइन्थ्यो। राति 10 बजे बल्ल सुत्न पाइन्थ्यो। सुरु सुरुमा म दिनभरिका यी थकाउने लामा लामा घण्टाले मर्छु कि जस्तो ठान्थे, तर पछि बिस्तारै यिनको अभ्यस्त हुँदै गए। एक दिन त्यस मठका प्रमुख लामा लामा मिङ्ग्यार डोन्डुपजीले मलाई आफ्नो कोठामा बोलाएर भन्नुभयो, हामीले तिम्रो पूर्वजन्मबारे थाहा पाइसकेका छौँ। हामी ती शक्तिहरू जो पूर्वजन्ममा तिमीभित्र थिए तिनलाई फेरि जागृत गर्न चाहन्छौँ। एउटा लामाले निकै समय लगाएर सिक्ने ज्ञान हामी तिमीलाई छोटो समयभित्र सिकाउन चाहन्छौँ। उहाँले मतिर निकै तिखो दृष्टिले हेर्दै भन्नुभयो, आफ्नो बाटो रोज्ने अधिकार सबैलाई दिइनुपर्छ। यदि तिमीले सही बाटो रोज्यौ भने तिम्रो जीवन 40 वर्षसम्म निकै अप्ठ्यारो हुनेछ, तर यसले आगामी जीवनमा निकै फाइदा पुर्याउनेछ। तर यदि तिमीले गलत बाटो रोज्यौ भने यसले अहिले त तिमीलाई सबैकाले सुख वैभव सम्मान दिनेछ, तर तिम्रो आत्माको पूर्ण विकास हुने छैन। तिमी यी दुवै बाटाबाट एउटा बाटो रोज्न स्वतन्त्र छौ। लामा मिङ्ग्यारको कुरा सुनेर मैले आफू असफल भएँ भने मेरा बुवाले पनि मलाई घरमा प्रवेश दिने छैनन्। घर नै नभएपछि मैले आराम कसरी पाउला भनेर भने। उहाँले मेरो प्रश्नको जवाफमा भन्नुभयो, यदि तिमीले गलत बाटो रोज्यौ भने तिमीलाई लामा मठमा जीवित अवतारको रूपमा स्थापित गरिनेछ, किनकि हामीले तिम्रो पूर्वजन्म देखिसकेका छौँ र केही वर्षभित्रै तिमीलाई यहाँको प्रमुख मठाधीश बनाइदिइनेछ। यसो भएमा तिम्रा बुवाले यसलाई तिम्रो असफलता ठान्ने छैनन्। मैले उहाँसित प्रतिप्रश्न गर्दै सोधेँ, तर के हजुर यसलाई असफल भएको मान्नुहुनेछ? उहाँले जवाब दिँदै हो भन्नुभयो। त्यसपछि मैले उहाँले भनेको सही बाटो रोज्ने निर्णय गरेँ, जसमा उहाँले मेरो मार्गदर्शन गर्नुहुनेवाला थियो। मैले उहाँलाई आफ्नो गुरुको रूपमा स्वीकार गरेँ। यसपछि मभित्रको अतीन्द्रिय ज्ञान विकसित गर्नका लागि मेरो तेस्रो आँखा खोल्नको लागि शल्य चिकित्सा गर्नुपर्ने भयो। उहाँले मलाई भन्नुभयो, यसपछि हामी तिम्रो पढाइ सम्मोहनद्वारा तीव्रताले अगाडि बढाउन सक्नेछौँ, किनकि हामी तिमीलाई औषधि विज्ञान र पारलौकिक ज्ञानमा निकै परसम्म लगेर जानेवाला छौँ। राम्पा भन्छन्, लामा मिङ्ग्यार डोन्डुप निकै प्रभावशाली व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई तिब्बतभरि निकै सम्मान दिइने गरिन्थ्यो। यिनको संरक्षकत्वमा मैले आफ्नो भविष्य सुरक्षित हुने महसुस गरेँ। लामा मठभित्र हुने दैनिक क्रियाकलापको बेहोरा दिँदै उहाँ भन्नुहुन्छ, हामीले भान्सामा पनि काम गर्नुपर्ने हुन्थ्यो। सानो सानो कुरामा कुटाइ खानु सामान्य थियो।
भान्सामा काम गर्न गएको पहिलो दिनमा नै म नराम्ररी घाइते हुन पुगेँ। राम्पा अगाडि भन्छन्, हामी भान्सामा 10 जना काम गर्न गएका थियौँ। ठूलो चुलोमा याकको सुकेको गोबरको खादबाट बेल्चाले त्यो गोबर चुलोमा हाल्नुपर्ने थियो। भान्साको मुखियाले रिसाउँदै त्यो काम गर्न भन्यो। हाम्रो समूहमा म मात्रै 7 वर्षको थिएँ, अरू सबै 17 वर्षका थिए। म सानो भएकोले त्यो बेल्चा राम्ररी उचाल्न सकिरहेको थिएन। त्यसैले त्यो बेल्चा भान्सेको खुट्टामा लाग्न पुग्यो। उसले रिसाएर मेरो घाँटी अठ्याउँदै मलाई भुइँमा नराम्ररी बजारिदियो। म एउटा जल्दै गरेको फलामे छडको माथि खसेँ। मेरो तिघ्रा भित्रसम्म पोलियो। उहाँ भन्नुहुन्छ, त्यस घाउको दाग अझैसम्म मेरो बायाँ खुट्टामा बाँकी छ। यसै दागका कारण जापानीहरूले मलाई पछिल्ला वर्षहरूमा चिनेका थिए। राम्पा भन्छन्, हामीले त्यस मठमा सबै खाले काम गर्नुपर्थ्यो। यो काम काम गर्ने मजदुरको अभावमा गर्नुपर्ने थिएनन्, अपितु वर्गभेद नहोस् भन्ने हेतुले गर्ने गरिन्थ्यो। ज्योतिष विद्यामा धेरै काम लाग्ने भएकोले हामीले गणित विषय धेरै पढ्नु पर्थ्यो। मलाई ज्योतिषको विद्यामा पोख्त बनाइएको थियो, किनकि चिकित्सामा यसको उपयोग आवश्यक थियो। हामीलाई विभिन्न किसिमका जडीबुटीसित परिचित गराइन्थ्यो। यिनको राम्ररी पहिचान गर्न सक्ने भएपछि हामीलाई यी जडीबुटी सङ्कलन गर्नका लागि 2-3 महिना लामो भ्रमणमा लग्ने गरिन्थ्यो। त्यस मठका धार्मिक नियम अत्यन्त कठोर थिए। प्रत्येक दिन यिनलाई गाउँदै दोहोर्याउनु पर्थ्यो। यी नियमहरू यस प्रकार थिए। लामा मठ र देशका नेताहरूमा आस्था राख्नु, धार्मिक कार्य एवं दायित्वहरूको निर्वाह गर्नु, आमा बुवाको आदर गर्नु तथा परिश्रमपूर्वक अध्ययन गर्नु, भद्रजनको सम्मान गर्नु, बुढापाका र कुलीन व्यक्तिहरूको पनि सम्मान गर्नु, आफ्नो देशको सेवा र सहायता गर्नु, सबै मामिलामा सत्यवादी र इमान्दार रहनु, मित्र र सम्बन्धहरूको ध्यान राख्नु, खाद्य पदार्थ र सम्पत्तिको सर्वोत्तम उपयोग गर्नु, भद्रजनद्वारा प्रस्तुत उदाहरणहरूको अनुगमन गर्नु, आभारी हुनु तथा दया भाव राख्नु, सधैँ स्पष्ट व्यवहार राख्नु, ईर्ष्या एवं द्वेषबाट मुक्त भएर बाँच्नु, बोलचाल तथा व्यवहारमा नम्र रहनु तथा कसैलाई नोक्सान नपुर्याउनु, दुःख र असुविधाहरूलाई धैर्यताका साथ झेल्नु। हामीलाई यदि यी नियमहरूको पालन सबैले गर्यो भने कसैको जीवनमा मनमुटाव र तिक्तता कहिल्यै आउन सकिँदैन भनेर सिकाउने गरिन्थ्यो। राम्पा भन्नुहुन्छ, हाम्रो लामा मठ कठोर अनुशासन, कठोर प्रशिक्षण र पवित्रताको लागि तिब्बतभरिमै प्रसिद्ध थियो। यहाँ ठूलो संख्यामा अन्य लामा मठबाट भिक्षुहरू पनि आउने गर्थे, तर यहाँको कठोर अनुशासनको पालन गर्न नसकेर चाँडै फर्किन्थे। अधिकांश तिब्बतीहरूको स्मरण शक्ति निकै राम्रो हुने गर्दछ। यो सायद कुराहरू या पाठलाई सम्झिरहन सक्ने योग्य बनाउने त्यहाँको विशेष विधिले गर्दा भएको होला। जसअनुसार हामीलाई एउटा यस्तो कोठामा भएको कल्पना गर्न भनिन्थ्यो जहाँ हजारौं र्याकहरू भएको दराजहरू छन् र प्रत्येक र्याकमा एउटा लेबल अथवा केही लेखिएको पर्ची टाँसिएको हुन्छ, जसलाई हामी उभिएको ठाउँबाट स्पष्ट रूपमा देख्न सक्थ्यौँ। हामीलाई जुन कुरा पढाइएको छ त्यसको वर्गीकरण गर्न भनिन्थ्यो। साथै कल्पनामै हामीलाई आफू तथा त्यस पाठसँग सम्बन्धित कुरालाई र्याक खोलेर त्यसभित्र राख्न लगाइन्थ्यो। अब आफ्नो कल्पनामा आफूले जे गरेका थियौँ त्यसलाई राम्ररी हेर्न लगाइन्थ्यो। केही दिनको अभ्यासपछि नै यो कुरा आश्चर्यजनक रूपमा सजिलो लाग्न थाल्थ्यो। शिक्षकले आकस्मिक रूपमा कुनै पनि विषय सम्बन्धी प्रश्न हामीलाई सोधिदिन्थे, जसका लागि हामीले त्यही बेला केही तयारी गरेका हुँदैनथ्यौँ। प्रश्नको जवाफ 10 सेकेन्डभित्र दिइएन अथवा गलत जवाफ दियो भने हामीलाई नराम्ररी कुटाइ खानु पर्थ्यो। राम्पा भन्छन्, सायद यो धेरै राम्रो स्मरण शक्ति मलाई आफ्ना पछिल्ला आउने दिनहरूमा उपयोगी हुनका लागि दिइएको थियो। भर्ना भएको पहिलो वर्ष हामीलाई कुनै खेल खेल्ने अनुमति थिएन। पुरा समय कडा मेहनत मात्रै गर्नुपर्थ्यो। यस अवधिमा कमजोर मनोबल भएकाहरूको छटाईको काम हुन्थ्यो, अर्थात् जो कमजोर थिए उनीहरू मठ छोडेर जान्थे। मेरा गुरु लामा मिङ्या डोन्डुपले ज्योतिष मतानुसार मेरो 8औं जन्मदिनको अघिल्लो दिन मेरो तेस्रो आँखा खोल्नको लागि उचित दिन छ भनेर बताउनुभयो। उहाँका अनुसार तेस्रो नेत्रको जागृति भएपछि म व्यक्तिहरूलाई तिनको वास्तविक स्वभावका साथ देख्न समर्थ हुनेवाला थिएँ। आत्मा सूक्ष्म शरीरसित एउटा रजत रज्जुको माध्यमबाट जोडिएको हुन्छ, जुन आखिरी साससम्म जोडिएकै हुन्छ प्रभामण्डलले हाम्रो शरीरलाई चारैतिरबाट घेरेको हुन्छ, जसलाई सबैले देख्न सक्दैनन्। तृतीय नेत्रको जागृतिपछि म व्यक्तिहरूको त्यही आभामण्डललाई देख्न सक्नेवाला हुँदै थिएँ।